आज यस धादिङ समाजको अधिवेशनमा मलाई अलिकति लागिरहेछ, हामीले अलिकति कम्युनिकेसन चाहिँ कमै गरेको हो, कम भएको हो कि भनी चाहिँ मलाई अलिकति महसुस भएको छ। र कतिपय धादिङका साथीहरू उपस्थित नभएको देख्दाखेरि मलाई अलिकति खल्लो लागेको छ।
अलिक सिधा बसिदिनु है, उताबाट मञ्च जाने यसरी सिधा बसिदिनु। हजुर।
त्यसपछि एनआरएनका साथीहरूको अलिकति वर्गीयताको क्रममा सम्मान गर्नुपर्ने स्थितिमा अलिकति कमी कमजोरीहरू देखिरहेको छु मैले। त्यसमा पनि ध्यान आकर्षण होस् र हिजोको दिनदेखि यहाँसम्म ल्याइदिनु भएको कार्य समितिहरूलाई कार्य समादेश भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद सल्लाहकार श्री राजकुमार अधिकारीज्यू, उहाँले दिनुभएको सल्लाह र सुझावलाई हामीले एकदम गम्भीर ढङ्गले मनन गर्ने नै छौँ।
ल भन्नु न, एउटा हिसाबले भन्दा होइन।
त्यसै गरी धादिन्ग समाज जापान क्युसु क्षेत्र समितिकोबाट पनि हाम्रो सचिवज्यू आइपुग्नु भएको छ। उहाँ रामहरि सिटौलाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै सिधा बनाऊ।
त्यसै गरी फेरि शुभकामना मन्तव्यकै क्रम जोड्न चाहे पत्रकार महासङ्घ जापानका अध्यक्षज्यू श्री मोहन घलेज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका निम्ति धेरै मनमा शुभेच्छाहरू लिएर उपस्थित हुनुभएका जापानमा क्रियाशील विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, त्यसै गरी सङ्घ संस्थामा क्रियाशील अग्रज आदरणीय व्यक्तित्वज्यूहरू, त्यसै गरी तेस्रो धादिङ जापान सम्पर्क जुन समाज बनेको छ तपाईँहरूको, जुन समाजको तेस्रो अधिवेशन सम्पन्न गर्नका निम्ति उपस्थित रहनुभएका सम्पूर्ण धादिङवासीहरूमा मेरो व्यक्तिगत तर्फबाट र पत्रकार महासङ्घको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
खै हामी पनि खाइदिउँ खाइहाल्छ। चाल्छ, ग्यास्ट्रिक छ तर पनि।
वास्तवमा भन्नुपर्ने कुरा त्यति धेरै छैन, तर गर्नुपर्ने कुरा एकदमै धेरै छ जस्तो लाग्छ। मलाई लाग्छ तपाईँहरू यति धेरै धादिङको हुनुहुन्छ, अझै लाग्छ कि धादिङका मान्छेहरू अझै तपाईँको समाजमा नजोडिनु भएको हो कि जस्तो लाग्छ मलाई। ती सम्पूर्ण धादिङीहरूलाई जोड्नका निम्ति म तपाईँको तर्फबाट सबैले आफ्नो ठाउँबाट मेहनत गर्नुहुनेछ भन्ने विश्वास लिएको छु, ताकि सबैले सबैलाई सहयोग गर्न सकौँ। सानो सानो समस्याहरूमा सहभागी भएर उनलाई समस्याको समाधान उन्मुख बनाउन सकौँ, यो जस्तो लाग्छ मलाई। त्यसैले तेस्रो अधिवेशनले सम्पूर्ण धादिङीहरूलाई जम्मा गर्नका निम्ति, एउटा घरमा लिएर आउनका निम्ति त्यो सफल रहनुहुनेछ भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी म धादिङका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र म यही शुभकामना व्यक्त गर्न चाहन्छु, तपाईँहरूको जापान बसाइ एकदमै समस्या रहित रहोस्, त्यसका निम्ति मैले र मेरो संस्थाले तपाईँहरूलाई गर्न सक्ने सहयोगहरू भन्नुहोला, म त्यो गर्न चाहन्छु। अहिले पनि धेरै साथीहरूको सेनमन गएको पाएको छैन भन्ने सुनेको छु। कति साथीहरूले फेरि निहोङ गएको 1 इयर डब्लाउनु भएको छ भन्ने सुनेको छु। यो ठुलो समस्या हो जस्तो लाग्दैन, तर जसलाई समस्या परेको छ त्यो सबैभन्दा ठुलो समस्या हो। मलाई लाग्छ सङ्घ संस्थाहरूले यस्ता साना साना कुराहरूमा सहयोग गर्नुपर्छ। यो वर्ष मैले धेरै सेनमन गएको जाने विद्यार्थीहरूसँग कुरा गरेको छु। उहाँहरूले 5 मान, 7 मान, 2 मान नपुगेको कारणले भर्ना नभएको धेरै साथीहरू भेटेको छु। ताकि उहाँहरूको 70 मानको यदि गएको हो भने करिब करिब उहाँले 30 मान जम्मा गर्नुभएको, तर अझै थोरै 5 मानले 2 मानले त्यो टार्गेट नपुगेको मैले धेरै भेटेको छु। त्यस्ता साथीहरूलाई सहयोग गर्न सकौँ। मलाई लाग्छ यदि त्यो गर्न सकियो भने हामी भएको अर्थ रहन्छ, हामी यहाँ भएको र सङ्घ संस्था भएको अनि हामीले यो खादा लागेको अर्थ रहन्छ जस्तो लाग्छ। त्यो गर्न सकौँ। सबैभन्दा पहिला हाम्रो घर ठिक गरौँ। धादिङीहरूले धादिङीहरूलाई सहयोग गरौँ, कास्केलीहरूले कास्केलीलाई सहयोग गरौँ। यो गर्न सक्यौँ भने मलाई लाग्छ जापान बसे हाम्रो सबैभन्दा राम्रो हुन्छ। म त्यही शुभकामना तपाईँहरूलाई दिन चाहन्छु। तपाईँको ठाउँबाट पनि त्यस्तै सहयोग तपाईँका साथीहरूले पाउनुहुनेछ। धादिङीहरूलाई फर्स्ट प्रायोरिटीमा दिनुहोला, त्यसपछि वरिपरिका साथीहरूलाई सहयोग गर्नुहोला र त्यसै गरी सहयोग पनि लिनुहोला। यदि भएन भने मलाई लाग्छ यो।